भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। साथै सब्सक्राइब नगर्नुहुने सम्पूर्णले प्लिज सब्सक्राइब गरिदिनु होला। जीवनको 25औं वसन्तमा म आफ्नो पढाइको सिलसिलामा अस्ट्रेलियाको सिडनी आइपुगेको थिएँ। 25 वर्षको उमेरसम्म आइपुग्दा जीवन कसैका लागि रमाइलो हुन्छ भने कसैका लागि अनुभवहरूको सङ्ग्रह। मेरो लागि भने अनुभवहरूको सङ्गालो थियो। 25 वर्षको अनुभवले मलाई 35 वर्षको बनाएको थियो। मेरो आफ्नै जीवनका अनुभवहरूको अलिखित कथाहरूको शब्द शब्द खोज्दै, अपरिचित सहरमा परिचितताको सानो अंश खोज्दै एक क्याफेमा कफी पिइरहेको थिएँ एक्लै। आफ्नै जीवनको इतिहास लेख्ने एउटा ठूलो सपना मनमा बोकेर। त्यत्तिकैमा पल्लो टेबलमा कालो जिन्स प्यान्ट र सेतो भेस्टमा कफी पिइरहेको परिचित झैँ देखिने एक गहुँगोरो देखिने अनुहारमा मेरो आँखा केन्द्रित भयो। लगभग मेरै उमेरको, त्यसै त कालो रङ मलाई मनपर्ने। मैले उसलाई हेरिरहेँ एकछिन। ऊ एक्लै टोलाइरहेको थियो, हातमा कफीको कप बोकी। नितान्त एक्लै। त्यो रङ्गमञ्च सहरमा ऊ एक बेरङ्ग झैँ देखिन्थ्यो। मैले उसलाई एकछिन हेरेँ। लाग्यो ऊभित्र मेरो कथा छ। लाग्यो ऊ आफैमा एक कथा हो। मलाई ऊ पढ्न मन लाग्यो, उसको आफ्नै कथा पाना पाना पल्टाएर। म उसको नजिक गएर बोलाएँ। सायद ऊ अर्कै दुनियाँमा थियो। पुनः बोलाएपछि झस्किँदै मपट्टि फर्किएर अन्कनाउँदै बोल्यो, हे हे हेलो। मैले उसको असहजतालाई सजिलै चिर्दै भने, May I join you? Coffee पिउन सक्छु? स्योर, हुन्छ भन्यो उसले। Please sit, उसले कुर्सीतर्फ इसारा गर्दै भन्यो। मैले वेटरलाई 2 कप कफीको मेनु गर्दै उसँग गफगाफ सुरु गरेँ। मलाई थाहा भइसकेको थियो ऊ नेपाली हो भन्ने। सायद उसलाई थाहा भइसकेको थिएन रहेछ म नेपाली भन्ने। अपरिचित झैँ अङ्ग्रेजीमा कुरा गरिरहेको थियो। हुन पनि मलाई देखेर उसले नेपाली जस्तो ठानेन होला। गोरो छाला, पातलो जिउ, कलर गरिएको खुल्ला कर्ली कोइलो कपाल, कालो रङको वान पिस अनि काले कलरको हिल स्यान्डलमा हल्का हल्का मात्र मेकअप गरिएको लाम्चो अनुहार देख्दा र फरर अङ्ग्रेजी सुन्दा जो कसैको आँखाले पनि धोका खान सक्थ्यो। उसले अन्कनाउँदै अङ्ग्रेजी बोलेको सुनेर मैले मुसुक्क हाँसेर भने, म पनि नेपाली हुँ। अब उसको अनुहारमा आश्चर्यको भाव म प्रष्ट देख्न सक्थेँ। अब भने हामी बीच अनौपचारिक वार्ता सुरु भयो। उसलाई पनि बिरानो सहरमा कोही आफन्त भेटे जस्तो आभास भयो होला सायद। अनुहारमा खुसीको चमक देखिन्थ्यो। ऊ हाँस्दै कुरा गर्दै थियो। म भने उसको अनुहार पढ्दै थिएँ। अनिदा जस्ता देखिने सुन्निएका आँखा, जरखरिएको कपाल, पीडा र अनुभवका थोरै थोरै धर्सा देखिने निधार, केही भन्न आतुर झैँ देखिने ओठ अनि जबरजस्ती हाँसो ल्याउन खोजेको झैँ गौँगोरो बडको मुहार। हामीबीच चिनजान भइरहेको थियो, कसरी अनि के उद्देश्य लिएर अस्ट्रेलिया आइपुग्यो भन्ने बारे। म पढ्नका लागि आएको स्टुडेन्ट भिसामा यही सिडनीमा पार्ट टाइम जब गर्दैछु। लेख्ने काम पनि गर्दछु। समाजका अलिखित कहानी भावनाहरूलाई त कहिले आफ्नै जीवनका कथाहरूलाई साहित्यमा उतारेर। मनको वेदना पोख्ने मान्छे नहुँदा साहित्यमा उतार्ने गर्छु मैले भने। सायद यो भन्नु जरुरी थिएन, तर उसको कथाको उत्खनन चाहन्थे उसैको मुखबाट। मैले त्यति भनेपछि उसको मुहारमा आशातीत बिन्दु छायो। केही भन्न खोजे झैँ तर ऊ हिचकिचाइरहेको थियो। उसको हिचकिचाहटलाई सरल बनाउन मैले फ्रेन्डसिपको प्रस्ताव राखेर भने, मलाई तपाईँ होइन तिमी भन, जहाँ आफ्नोपन छ न्यानोपन छ। उसले पनि स्वीकार्यो। त्यो बिरानो सहरमा हाम्रो फ्रेन्डसिप सुरुवात रोचक लागिरहेको थियो मलाई। एकछिन शून्यता छायो। केही बेरपछि उसले केही सहज हुँदै भन्यो, म वास्तवमा भौतारिँदै अस्ट्रेलिया आइपुगेको एक असफल यात्री हुँ, असफल प्रेमी। अब भने मलाई केही पाए झैँ लाग्यो। म केही बोलिनँ। उसले झोलाबाट एउटा डायरी निकाल्यो, जसबाट केही पाना निकाल्यो र भन्यो, यही हो एक असफल प्रेम यात्रीको कथा। उसले उक्त पानाहरू मलाई दिँदै भन्यो, मेरो वास्तविक कथालाई साहित्यमा उतारिदिन आग्रह गर्दै म तिमीलाई यी पाना दिँदैछु। आजसम्म यो कथा उनी र म बाहेक कसैलाई थाहा छैन। म तिम्रो शब्दबाट मेरो खबर उनीलाई दिन चाहन्छु, मेरो हाल बताउन चाहन्छु। आशा गर्छु तिमी एक असल साथीको आग्रह इन्कार गर्ने छैनौ। मैले सहजै स्वीकारेँ र उसको आशाको बालुवाको पानी नहुने कुरामा पनि प्रतिबद्ध गराएँ। साँझ पर्न लागेको थियो। हामी फेरि भेट्ने बाचा गर्दै छुटियौँ। मलाई भने कति बेला कोठा पुगेर पढ्नु जस्तो भइरहेको थियो। कहिले कहिले त समय पनि कति मन्द गतिमा बग्छ।
अरू बेला 15 मिनेटको जस्तो लाग्ने बाटो आज 2 घन्टाको जस्तो महसुस भयो। कोठा पुगेर खाना बनाएर खाएपछि झोलाबाट उक्त पानाहरू निकाले। सुरुको पानाको माथिल्लो भागमा लेखिएको थियो A+S। भित्तामा सिरानी ठाडो पारेर राखे। सिरानीमा टाउको ढल्काएर पढ्न थाले। सुरुको वाक्य लेखिएको थियो, मेरो असफल प्रेमिल कथा यसरी सुरु हुन्छ। म अनुप परियार, घर तेह्रथुमको फेदाब गाउँपालिका। म जन्मेको विक्रमसम्म 2050 साल चैत 15 गते। मेरो बाबा कपडा सिलाउने काम गर्नुहुन्छ। काम अनुसार जात र वर्ग निर्धारण गर्ने नेपाली समाजमा म दलित समुदायमा जन्मिएछु, जसलाई समाजमा तल्लो जात भनिँदो रहेछ। तर जन्मकै आधारमा मेरा बाआमाले मेरा सपना तुहाउन सकेनन्। सङ्घर्ष गरेर भए पनि पढाए। म सानैबाट पढाइमा तेजिलो। गाउँमा कथित ठुला जात भनिएकाहरूको छोराछोरी भन्दा म पढाइमा अब्बल थिएँ। वक्तृत्व कला, हाजिर जवाब, वाद विवाद, चित्रकला, कविता लेखनमा भन्दा एक कदम अगाडि हुनुका साथै म कक्षामा पनि सधैँ प्रथम हुन्थेँ। गुरुहरूले सधैँ मेरो तारिफ गर्नुहुन्थ्यो, जीवनमा केही गर्ने हौसला दिनुहुन्थ्यो। मेरो अब्बलताका कारण मैले गाउँकै हाई स्कुलमा कक्षा 12 सम्मको पढाइ निशुल्क पढ्न पाएँ। कक्षा 12मा पनि 80% माथि ल्याएपछि मेरो पढाइको लागि मेरो बाबा आमाले सहर पठाउने निर्णय गर्नुभयो। मोरङको विराट चोकमा मेरो ठुलो मम्मीको घर थियो। मलाई त्यही राखेर सुकुना बहुमुखी क्याम्पस पढाउने निर्णय गर्नुभयो। विराट चोक बसेर म व्यवस्थापन संकाय प्रथम वर्ष पढ्न थालेँ। कलेज जाने आउने भइरहेको थियो। मेरा साथीहरू पनि बनिँदै थिए। केटा साथीहरू भए पनि केटी साथी भने नजिकबाट बनाइएको थिएन। मेरो स्कुले जीवनमा पनि म कोही प्रति आकर्षित भइनँ। पछि थाहा भयो मेरो भाग्यमा अरू नै लेखेको रहेछ। कलेज जाने मेरो लुगाहरू अरू केटाको तुलनामा सामान्य हुन्थे। मलाई मेरो लुगाभन्दा सपना प्यारो थियो। 17-18 वर्षे अल्लारे जीवन मनले एक सुन्दर केटी साथीको साथ खोज्दै थियो। साथीहरूले डेटिङ गएको सुनाउँदा मन कता कता रोमाञ्चित हुन थालेको थियो। मनले कता कता कल्लिन थालेको थियो। क्याम्पस जान थालेको नि एक हप्ता बितिसकेछ। दोस्रो हप्ताको आइतबार म सधैँ झैँ बिहान उठी एउटा कापी हातमा च्यापेर कलेज पुगेँ। आज कलेजको माहौल अरू दिनभन्दा अलिक फरक लाग्यो। सबै केटाहरू एक ठाउँमा झुरुप्प भएका थिए हो हल्ला गर्दै। म उनीहरूको छेउमा पुगेँ। क्या राम्री यार, गर्लफ्रेन्ड बनाउन पाए त, एउटा भन्दै थियो। बनाइस गर्लफ्रेन्ड, भाउजू भन भाउजू। मलाई थाहा भयो अल्लारे साथीहरू केटीको कुरा गर्दै थिए। पछि थाहा भयो उनी हाम्रो क्लासमा नयाँ आएकी केटी रहेछन्। पातलो जिउ, छिनेको कम्मर, लामो खुल्ला कपाल, बाटुलो अनुहार, लामो नाक, पातलो ओठ र निप्रिक्क हाँसो। साँच्चै नै राम्री थिइन् उनी। कक्षाका चार केटाहरू कमिलाको ताँती झैँ उनको पछि लागेर जिस्काइरहेका थिए। मसँग भने उनीसँग बोल्ने हिम्मत पनि आएको थिएन। उनी भने रिसाउँदै रातो पिरो भइरहेकी थिइन्। बेला बेला याचनाको भावले मेरो मुखमा पुलुक पुलुक हेरे जस्तो पनि गर्थिन्। तर मैले पनि गर्न सक्ने केही थिएन। केटाहरू त्यस्तै थिए। दुईवटा विषय पढाइ भएपछि अरू नआउने भयो। मलाई भने यहीँ बसेर उनीलाई हेरिरहँ जस्तो भयो। सायद यसैलाई भन्छन् होला पहिलो नजरमै बसियो माया। हामी सबै घर गयौँ। मेरो दिमागमा भने हरपल उनको याद आउन थालेको थियो। मङ्सिरको महिना विराट चोकलाई बिहानी पख बाक्लो तुवालोले छोप्न थालिसकेको थियो। त्यसैले बिहान बेलुका निकै जाडो हुन्थ्यो। दिउँसो भने गर्मी नै हुने गर्थ्यो। मेरो मनमा एक खालको हुडहुडी चल्यो, बिहान कलेजमा बोलेको केटीको नाम के होला? त्यसै टहलिने बहानामा म बाहिर घुम्न निस्केँ। मन शान्त पार्नु थियो, उसलाई देख्ने आँखाको तिर्खा थियो। म बिस्तारै बाटोमा हिँडिरहेको थिएँ, मात्र उनको एक झलकको आशा थियो। त्यत्तिकैमा अकस्मात पछाडिबाट आवाज आयो, हेलो, ओ हेलो। कस्तो नसुनेको होला। मैले नजर देब्रेतिर मोडेँ, आँखालाई विश्वास भएन। त्यहाँ उनी थिइन्, सेतो कुर्ता र कालो सरवालमा स्वर्गकै अप्सरा झैँ। म निशब्द भएँ, केवल उनलाई हेरिरहेँ। उनले ठट्यौली मुडमा भनिन्, के हेरेको लाटाले पापा हेरे जस्तो। मिलेको दाँत देखाउँदै जिस्काउने मुडमा उनले भनिन्, म अक्नकाएँ। ओहो, तिमी त बोल्न नि जान्दैनौ, छोड यो कुरा। बिहान मलाई किन हेल्प नगरेको केटाहरूले जिस्काउँदा? तर तिमी मलाई राम्रो लाग्यो रियल्ली। उनी एक्लै बोल्दै थिइन्। म भने नाजवाफ। चञ्चल स्वभावले फेरि भनिन्, ओहो, म पागल, परिचय गर्न बिर्सेछु। म सेजल उपाध्याय, उदयपुरबाट, उदयपुर गाईघाट, यही छेउमा डेरा बस्छु। अनि तिमी?
अनि पो थाहा भयो उनी डेरा बस्ने घर मेरो ठुलो मामुको घरबाट पल्लो घर रहेछ। मैले पनि हाम्रो बारेमा भने। जसलाई एक झलक हेर्न हिँडेको थिएँ उसलाई बाटोमै भेटेपछि म अगाडि गइनँ। हामी सँगै घर फर्कियौँ। घर आइपुगेपछि बाई बाई भन्दै बिहान आफूलाई कलेज जान डर लाग्ने हुँदा सँगै जाने प्रस्ताव राखिन्। मैले चाहेको पनि त्यही थियो, मैले नि स्वीकारेँ। त्यो रात त बिहान हुने आशा र छटपटीमै बित्यो। उनलाई कस्तो भयो कुन्नी। यसरी समय बित्दै गयो। हामी कलेज घर जहाँ पनि सँगै हुन थाल्यौँ। पढ्न पनि सँगै भेला भएर पढ्ने गर्थ्यौँ। उनी पनि पढाइमा तेज थिइन्। साहित्य लेख्ने, भाषण दिने, नाच्ने गाउने पनि गर्थिन्। समय बित्दै थियो, हामी भने झन् झन् नजिक हुँदै थियौँ। उनी मेरो ठुलो मम्मीको घरमा आउँथिन् भने म पनि उनको डेरामा जान्थेँ। हामी एकान्तमा बसेर घन्टौँ कुरा गर्थ्यौँ। एकअर्कालाई हेरेर अगाउँदैनथ्यौँ। कलेजमा साथीहरूले उनको नाम जोडेर जिस्काउँदा रमाइलो लाग्थ्यो। उनी भने लजाउँथिन्। मेरो मनमा उनी थिइन्, मात्र उनी, तर म डराउँथेँ। उनी एउटा कथित उपल्लो माथिल्लो ब्राह्मण जातकी छोरी, म समाजमा तल्लो मानिने दलित जातको। हाम्रो सम्बन्ध कसरी अगाडि बढ्न सक्ला? के हाम्रो प्रेम समाजले स्वीकार्ला? यस्ता कुराहरूले मन विचलित हुन थालेको थियो। मेरो पढाइ खर्च बाआमाले धान्दै हुनुहुन्थ्यो। परिवारको आर्थिक अवस्थामा कारण मैले आफैले कमाउन पर्ने आभास पनि हुँदै थियो। तर सेजलको अगाडि भने जबरजस्ती हाँसो ल्याउँथे। मेरो मन उदासीनताले भरिँदा पनि हाँसो छर्न सक्ने क्षमता थियो। म उनको हाँसोमा हराउँथेँ, उनको कुरामा हराउँथेँ, उनको चञ्चलता र पागलपनमा रमाउँथेँ। यसरी नै फागुन महिना लाग्यो। निम्न लागेको दियोमा तेल थपे झैँ एउटा गैर सरकारी संस्थामा जागिरको आवेदन खुल्यो। संस्थाको नाम थियो ग्रिन नेपाल, केन्द्रीय कार्यालय विराटनगर। प्रोजेक्टको नाम थियो बाल अधिकारका लागि हातेमालो, पोस्ट फिल्ड एक्टिभिटिज। शैक्षिक योग्यता कक्षा 12 उत्तीर्ण। म विराटनगर गएर जागिरको लागि आवेदन दिएँ। सर्ट लिस्टमा नाम निस्कियो। जागिरको लागि एक्जाम लेखेँ, लिखित परीक्षा पास भएँ, अन्तर्वार्ता पनि पास गरेँ। ग्रिन नेपाल संस्थाले आधिकारिक रूपमा आफ्नो कर्मचारी हो भनेर नियुक्ति पत्र दियो। फागुनको 15 गतेबाट हाजिर सुरु गर्नुपर्ने भयो। मेरो कार्यक्षेत्र दक्षिणी मोरङको 9वटा गाविसहरू थियो। फेब्रुअरी 14 अर्थात् प्रेम दिवस, हरेक प्रेमिल जोडीहरूका लागि उत्सव। मेरो मनले सेजललाई प्रस्ताव राख्ने भन्दै थियो, तर उनको मनमा के छ, मेरो बारेमा के सोचेकी छिन् कुन्नी? स्वीकारिनन् भने म उसलाई गुमाउन चाहन्थेन। त्यसैले मनको कुरा मनमै दबाएर राखेँ। फेब्रुअरी 14 पनि आयो। हामी कलेज पनि गएनौँ। म छटपटिँदै घरमा बसिरहेको थिएँ। मनमा आगोको झिल्का उठ्दै थियो। सेजलले फोन गरिन्, जरुरी काम छ भनी कोठामा बोलाइन्। उनको स्वरमा उदासीनता थियो। मेरो मन अतालिएको थियो, के पो भएछ भनी। म तत्कालै घरबाट निस्केर उनको कोठातर्फ गएँ। गएर अतालिँदै सोधेँ, के भयो भनी। उनको आँखामा आज चञ्चलता होइन, हल्का लज्जा थियो। डराए जस्ती पनि देखिन्थिन्। हाँस्न हाँस्न खोजे झैँ उसले मलाई आँखा चिम्लन भनिन्। म छप्प आँखा पार्दै आँखा चिम्लेँ अनि केही बेरपछि आँखा खोल्न भनिन्। आँखा खोल्दा म छक्क परेँ। उनी हातमा रातो गुलाब फुल लिएर उभिएकी थिइन् अनि भनिन्, I love you Anup, I love you so much. मेरो त खुसीको सीमा रहेन। जुन कुरा मैले भन्न डराएको थिएँ त्यो उनले भनिन् आज। मैले उनको हात समाउँदै भने, I love you too Sejal. मेरो आँखाबाट आँसुका धारा बग्न थाले। उनले मेरो नजिक आई आँसु पुछिदिँदै भनिन्, किन रुन्छौ अनुप, म छु त। उनको सामिप्यमा म होस गुमाउँदै थिएँ, सायद उनले पनि। त्यसपछि हामीले आफूलाई बिर्स्यौँ, समर्पित भयौँ एकअर्कामा, बिर्स्यौँ आफूलाई। बिउजाँदा साँझ परेको रहेछ। मैले उनलाई हेरेँ, उनी लजाइन्। मलाई उनको लज्जा मन पर्यो। म मुसुक्क हाँसिदिएँ। उनी झन् लजाइन्। त्यसपछि म भोलि भेट्ने बाचाका साथ घर गएँ। अनि यसरी सुरु भयो हाम्रो प्रेम कहानी। समय बित्दै गयो। म बिहान पढ्थेँ, दिउँसो अफिस जान्थेँ। सेजलले नोटहरू बनाएर हेल्प गर्थिन्। हामी फोनमा राति राति घन्टौँ कुरा गर्थ्यौँ। एसएमएस र च्याटमा पनि कुरा गर्थ्यौँ। एक पल पनि छुटिन गाह्रो भइरहेको थियो। हामी एकअर्का बिना बाँच्न नसक्ने भइसकेका थियौँ। सेजल कुनै पनि जात वर्ग हाम्रो मायाको बाधक बन्न सक्दैन भन्थिन्। सङ्घर्ष गर्ने हिम्मत देखाउँथिन्, बरु म डराउँथेँ। उनी नै मेरो हिम्मत थिइन्। म उनीसँगै बाँच्न र मर्न चाहन्थेँ र उनी पनि। हाम्रो मायाको फुल फुल्दै थियो। यसरी नै वर्ष लाग्यो। कलेजमा वर्षे बिदा भयो। म अफिसको काममा व्यस्त थिएँ। सेजल भने इटरी फुपूको घर जाने भइन्।
फुपूको घर इटहरी सुनसरी। फुपूको श्रीमान मलेसिया जानुभएको 9 वर्ष भइसकेको थियो रे। अहिलेसम्म अत्तो पत्तो थिएन रे, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, फर्केर नै आउनु भएनछ। दिदी कुनै संस्थामा काम गर्नुहुन्छ भन्थिन् सेजल। फोन, म्यासेज र च्याटमा कुरा गरिरहने बाचाका साथ उनी गइन् इटहरी। गएको 2-3 दिनसम्म त फोन, म्यासेज, च्याटमा कुरा भइरहेको थियो, तर केही दिनपछि फोन गर्न छाडिन्। न फोन उठाउँथिन्, न त म्यासेज, न त च्याट। अधिकांश समय मोबाइल स्विच अफमा हुन्थ्यो। अनलाइन पनि आएको थिएनन्। म अतालिन थालेँ। म डिप्रेसनमा जान थालेँ। उनमा अकस्मात आएको बदलाका कारण कहिले बुझ्न सकिनँ। यसै गरी दिन बिते। मलाई अहिले नै इटहरी जाउँ जस्तो हुन थाल्यो एक मनले। मेरो मन काममा जान छोड्यो, न त पढाइमा। यसै गरी 7 दिन बित्यो। म उनको फोनको पर्खाइमा हुन्थेँ, तर फोन आएन। मिनेट मिनेटमा फेसबुक खोलेर म्यासेज हेर्थेँ, तर म्यासेज आएको हुन्न थियो। न त कुनै फोटोहरू नै हालेकी थिइन्। मलाई राति निन्द्रा लाग्न छाडियो। आँखाबाट आँसु मात्र बगिरहन थाले। हर बखत छटपटिन थाले। मेरो हिम्मत र हौसला पल पल टुट्दै थियो। यसै गरी महिना दिन बित्यो। कलेज पनि लाग्न थाल्यो, तर उनको अत्तो पत्तो भएन। मलाई कलेज पनि जान मन लाग्न छोड्यो। एक दिन अचानक फोनमा उनको म्यासेज आयो। खुसी हुँदै हेरेँ। म्यासेज थियो, डियर अनुप, मलाई बिर्सिदेऊ, म अर्कैकी भइसकेँ। मेरा आँखामा रिसको भावना पैदा भयो। त्यही रिस घृणामा पैदा भई आँसु बनेर बग्न थाल्यो। कोठामा गएर म उहाँ उहाँ रोएँ। मन सम्हाल्न गाह्रो भएको थियो। अतीत आँसुमा बग्दै थियो निरन्तर। धोकेबाज धोका दिनु थियो भने किन मायाको नाटक गर्यौ? तिम्रो जस्तो मन त मेरो थिएन। मेरो भावनाबाट किन खेल्यौ? किन? आखिर किन? के पायौ मलाई पीडा दिएर? बरबराउन थालेछु। भदौमा फाइनल परीक्षा थियो, तर मेरो पढाइ बिग्रदै थियो। भदौको पहिलो हप्ता सिमसिम पानी परिरहेको थियो। म त्यही पानीको झरीमा भौतारिँदै थिएँ। कसैले पछाडिबाट बोलाएको आवाज आयो। मलाई फेरि उही धोकेबाजको याद आयो। पल्लो घरको भाइ रहेछ। उसले मेरो नामको एउटा चिठी दिएर गयो। यो प्रविधिको युगमा चिठी कसले पठाउला, को हुन सक्ला सोच्दै नाम हेरेँ। उनको नामको चिठी थियो। मेरो मुटु ढुकढुक भयो। आखिर धोका दिएर गएपछि चिठी पठाउन के जरुरी? एक्लै बरबराए। हतारसँग घर गएर चिठी खोलेर पढ्न थाले। डियर अनुप, तिम्रो याद आइरहेछ। हरपल सम्झिन्छु तिमीलाई, तर कसैलाई भन्न सक्दिनँ। रुन्छु एक्लै एकान्तमा। तिम्रो यादले सिरानी भिज्छ। तिमीले त मलाई धोका दिए भन्ने सोच्दै होलाौ, तर वास्तविकता त्यस्तो होइन। मलाई फसाइयो, मलाई लुटियो, बाध्य बनाइयो अर्काको बन्न। रहरले होइन, करले अर्कैको भएँ म। जसलाई मैले आफ्नो सोचेँ उहाँ नै मेरो दुश्मन हुनुहुँदो रहेछ, चिन्न सकिनँ। थाहा छ अनुप, म यहाँ आएपछि के के भयो मेरो साथ। आज म भन्छु सुन। यहाँ आएपछि 3 दिनसम्म तिमीसँग सधैँ झैँ कुरा भइरहेको थियो। मेरो फुपू दिदीलाई पहिले नै हाम्रो बारेमा थाहा रहेछ। मलाई फोनमा बोलेको देखेपछि केरकार गर्नुभयो। मैले पनि हाम्रो बारेमा सबै भने, तर दिदीले बाहुनको छोरीले दलितको छोरासँग प्रेम गर्न मिल्दैन, बिहे गर्न पनि मिल्दैन, हाम्रो संस्कार मिल्दैन, स्तर मिल्दैन, जात मिल्दैन, कुरा बाहिर गयो भने घरको इज्जत जान्छ भनेर मान्नु भएन। मैले पनि जिद्दी गरिरहेँ। हाम्रो धेरै भनाभन भयो। दिदीले त धम्की पनि दिनुभयो अनि मेरो मोबाइल पनि खोसिदिनु भयो। तिमीसँग कुरा गर्न सक्ने मेरो माध्यम हरायो। त्यसपछि एक दिन दिदीले राम्रो घरको खानदानी केटा हो, मसँगै संस्थामा काम गर्छन् भनी एकजना मान्छे घरमा ल्याउनु भयो। कुरा मिले बिहे गरिदिने कुरा दिदीको थियो। म मनमा नै रुँदै बाहिर हाँस्न खोज्दै थिएँ। त्यो मान्छेसँग दिदीले चिनजान गराउनु भयो। उसको नाम विनय सापकोटा। मसँग परिचय भएपछि त्यो मान्छे दिनौँ दिदीको घरमा आउने, घन्टौँ बस्ने, मसँग नजिकिन खोज्ने गर्दथ्यो। यत्तिकैमा एक दिन दिदीले मलाई संस्थाको पार्टी छ नानी, आज हामी पार्टीमा जानुपर्छ है भन्नुभयो। मैले नाइ भन्न सकिनँ। दिदीको कुरा स्वीकार गरेँ। हामी साँझको 5 बजेतिर दिदीको घरबाट हिँड्यौँ। केही पर पुगेपछि दिदीले मलाई बिहे गर्नुपर्छ भनेर प्रस्ताव राखेको केटा विनयसँग भेट भयो। हामी सँगै गयौँ। म त्यहाँ बिल्कुल नयाँ थिएँ। दिदीले सबैसँग चिनजान गराउनु भयो। सबै हाटबाट लियो भन्न थाले। म भने नाजवाब। दिदीले मेरो बिहेको लागि प्रस्ताव राखेको मान्छे मेरो दाहिने साइडमा थियो र दिदी देब्रे साइडमा। त्यस मान्छेले भन्यो, तपाईँ पनि सफ्टबाट एक प्याक लिनुहोस्। मैले अस्वीकार गरेर जुस खाने निदो गरेँ। सबै मदिरा पानमा मस्त भए भने म एकातिर छुट्टै संसारमा।
विनयले एक हातमा आफूलाई र एक हातमा मलाई मदिरा लिएर आयो। मैले खान्न भनेर कोसिस गरेँ, तर दिदीले पनि जिद्दी गरेर मलाई खान बाध्य गरायो। खाएपछि मलाई चक्कर आउन थाल्यो, टाउको दुख्न थाल्यो। त्यसपछि के भयो मलाई थाहा भएन। बिहान उठ्दा म नग्न सुतिरहेको थिएँ। मलाई आफू लुटिएको थाहा भयो। म रोएँ, चिच्याएँ, तर कसैले सुनेन। म पुरा योजनाबद्ध रूपमा फसाइएँ। तिमीलाई पत्याउन गाह्रो होला, तर मेरै फुपू दिदीले मलाई बेचिरहेकी थिइन्, विनयले भन्यो। त्यो केटा दिदीको सेक्स पार्टनर रहेछ पहिलेबाट। अनुप, मलाई पहिलो पटक आफन्त हुँदामा घृणा लाग्यो। दिदीले त्यही बेला दिदी म रहेको कोठामा आउनुभयो र निर्धक्क भन्नुभयो, नानी अब हामी जाउँ, मलाई अफिस जान ढिलो हुन्छ। म केही बोल्न सकिनँ। हामी त्यहाँबाट हिँड्यौँ। यति जान्दा पनि मैले हिम्मत हारिनँ। विराट चोक फर्किन आँटेको थिएँ। मलाई विनयले भन्यो, त्यस रातको भिडियो खिचेको छ। यस कुरालाई लिएर कतै उजुर गरे युट्युबमा भिडियो हालिदिने धम्की दियो। तर पनि मलाई दुनियाँको लागि होइन, तिम्रो लागि बाँच्नु थियो। दुनियाँको सरोकार थिएन मलाई, सरोकार तिमीसँग थियो। मैले विराट चोक फर्कने अठोट गरिरहेको थिएँ। विनयले मलाई धम्की दियो, पुलिस केस गरिस् भने र सुनसरी छोडेर गइस् भने तँलाई एसिड खन्याएर मारिदिन्छु भनी। दिदीको आश थियो, तर दिदी नामको मात्र कलङ्क भएपछि मैले आफैसँग हारेँ। विनयले मलाई यस्तो धम्की दियो कि ऊ HIV positive मान्छे हो र म पनि HIV positive बनिसकेँ। मैले विश्वास गरिनँ। मेरो विराट चोक आउन उठेका पाइला रोक्न जाल बिछ्याए जस्तो लाग्यो, तर मलाई त्यहाँबाट एक पाइला अगाडि बढ्न दिएन। धम्की दिई बस्न बाध्य पारियो। ऊ दिदी कहाँ आएर मलाई शारीरिक सम्पर्क गर्न जबरजस्ती बाध्य बनाउने गर्थ्यो। दिदीलाई भने यो सब कुराको वास्तै थिएन। आफ्नी भदैनीको शारीरिक शोषण आँखै अगाडि भइरहँदा पनि उहाँलाई सरोकार थिएन। आत्महत्या गरौँ भने दुनियाँले थुक्छ। जिउँदो लास भएर विनयको विलासाको साधन भएर म बाँचेँ। तर म कुहिरोको काग बनिसकेको थिएँ। एकातिर तिम्रो माया, अर्कोतिरको नार्किक जीवन। दशौँ दिनसम्म जिउँदो लास बनेर बाँचेको थिएँ। त्यसपछि अचानक मेरो टाउको दुख्न थाल्यो। अचानकसँग शरीर थाक्न थाल्यो। दिनौँ जस्तो हल्का ज्वरो आउन थाल्यो। विनयले मलाई भन्यो, हेर तँ पनि HIV positive भइसकिस्। यो कुरा कसैलाई नभन। हामी अब सँगै जीवन बिताउनुपर्छ। मैले सोचेँ मलाई फसाउन यो मान्छेले यो सबै भनिरहेको छ भनेर। मलाई केही भएको छैन भन्नेमा म आफ्नो मनलाई बलियो बनाइरहेको थिएँ। ममा समस्या धेरै आउन थालेपछि दिदी र विनयले मलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पताल धरान लिएर गए। डाक्टरको सामु विनयले मेरो श्रीमती भन्यो र मलाई पनि श्रीमान भन्न लगायो। त्यसो नभने भने हामीलाई रोगको बारेमा डाक्टरसँग परामर्श गर्न गाह्रो हुन्छ भन्यो। एक दिनपछि रिपोर्ट आयो, ममा HIV positive देखायो। म छाँगाबाट खसेँ। मैले दिदी र विनयलाई हेरेँ पालै पालो र मनमा नै सोचेँ, तिमीहरूले मेरो जीवन सकिदियो। उनीहरूले मलाई डाक्टरको परामर्शको लागि लिएर गए। अनि पहिले विनय HIV positive भएको कुरा डाक्टरले भन्दै भन्यो, विनयजी, तपाईँले बिहे गरेपछि तपाईँ हाम्रो परामर्शमा आउनुभएको भए तपाईँको श्रीमतीलाई HIV negative नै राख्न सकिन्थ्यो। अब समय बितिसक्यो, तर पनि केही छैन। अनि मतर्फ फर्कँदै भने, सेजलजी, तपाईँले नियमित ART लिनुपर्ने हुन्छ। तपाईँको श्रीमानले पनि विगत 2 वर्षदेखि ART हाम्रै परामर्शबाट लिँदै हुनुहुन्छ। अब तपाईँ पनि आफू सचेत हुनुपर्छ। यदि तपाईँले अब अरूसँग सम्पर्क राख्नु भएमा तपाईँको रगत र शारीरिक सम्पर्कबाट HIV को भाइरस उसमा पनि सर्दछ र उसमा पनि पोजिटिभ देखिनेछ। त्यसैले अरूलाई बचाउन अब तपाईँ आफै सचेत हुनुपर्छ। डाक्टरसँगको लामो संवादपछि जलेर खनारी भएको भारी मन लिएर हामी त्यहाँबाट इटरी फर्कियौँ। म मर्न मात्र सकेको थिइनँ। त्यति बेला त लाग्यो कि म विष पिएर मर्छु कि त फ्यानमा झुन्डिएर। फेरि तिम्रो निर्दोष मुहार जति बेलै झलझली आँखामा आयो। फेरि मैले आत्महत्या गरेमा दुनियाँले र तिमीले पनि मलाई नै दोषी ठहर्याउने थियो। जे सबै भयो त्यसमा तिम्रो के दोष थियो र? मसँग अब उसँग बिहे गर्नुको विकल्प रहेन। मैले बिहेको लागि स्वीकारेँ। जुन अनुहारलाई म दुनियाँमा सबैभन्दा बढी घृणा गर्थेँ उसैसँग जीवन बिताइरहेछु। पल पल मरिरहेको छु। म यहाँ एक क्षण एक क्षण मरिरहेको छु। मैले तिमीसँग गरेको बाचा पुरा गर्न सकिनँ अनुप। मलाई माफ गरिदेऊ। तिमीलाई मैले धोका दिएको छैन। जीवन यसरी बितिरहेछ कि शरीर एउटासँग मन अर्कैसँग। यो जुनी यसरी नै बित्ने भयो मेरो। साँच्चै भनौँ भने म जिउँदै मरिरहेको छु।
सास चलिरहेछ तर म आत्महत्या गरिरहेको छु दिनहुँ। मेरो जीवनमा आफ्नै खुनको सम्बन्धमा स्वार्थ र धोकाको बीज छरेपछि पल पल आत्महत्या भयो मेरो भावनाको, मेरो इज्जतको, मेरो सम्मानको। मेरो शरीर त चलिरहेछ तर आत्मा मरेपछि आत्महत्या भयो। मेरो मनको सारा अन्जु पन्तको एउटा गीत भएको छ। उही तिमीलाई माया गर्ने सेजल। चिठी पढिसक्दा मेरो आँखाबाट आँसुको समुद्र बगिरहेको थियो। मैले कसरी मेरी सेजलको विश्वास गरिनँ, किन धोकेबाज सम्झे? आफैबाट घृणा लाग्यो त्यसबेला। रातभरि रोएँ। एक हप्तापछि परीक्षा थियो। मुटु नराम्ररी टुक्रा टुक्रा बनेको थियो। राम्रो गर्न सकिनँ परीक्षा। काममा पनि मन गएन। जागिर छोडेँ अनि पढाइ पनि छोडेर घर गएँ। बाबा आमाको सामु पुग्दा केही मन शान्त भए जस्तो भयो। आमाको काँधमा टाउको राखेर धेरै रोएँ। घरमा पनि काममा मन लागेन। जहाँ पनि सेजलकै तस्बिर, सेजलकै छायाले पछ्याउँथ्यो। बा आमाको, गुरुहरूको म प्रतिको आस्था र मेरो सपना क्षण क्षणमा धराशयी हुँदै जाँदा मलाई केही गर्नुपर्छ भनेर मनले अराउँथ्यो। त्यसरी केही गर्ने अठोटका साथ काठमाडौँ गएँ। मलाई अतीतबाट टाढा भाग्नु थियो तर याद आइरहन्थ्यो। नेपालको माटोसम्मले उसँग जोडिएको यादको गन्ध दिन्थ्यो। मैले अस्ट्रेलिया जाने नियोतो गरेँ। गाउँको अलिकति जग्गा बेचेर 18 लाख तिरेर म अस्ट्रेलिया आएँ। उनीबाट टाढा भाग्दै, तर शरीर टाढा भए पनि मन उनीसँगै रहेछ। आज पनि हरपल उनको याद आउँछ। कहाँ छिन्, के गर्दैछिन्? उनको मायाले पाइला पाइलामा लखेटिरहेछ। उनको पागलपन, नादानीपन, चञ्चलता याद आउँछ। मान्छेले कर्मले जीवन फेर्न सक्दो रहेछ तर अतीतका यादहरू फेर्न नसक्दो रहेछ। मैले अर्कोपट्टि पल्टाउन खोजेँ तर पाना सकिएछ। मेरो आँखाबाट त अविरल आँसुका धारा बगिरहेका रहेछन्। साँच्चै कोही आफन्त नामका मात्र हुन्छन्, भित्रभित्र आफ्नो स्वार्थ सिद्धिका आफ्नैका गला घोट्छन्, तर दुनियाँको आँखामा सम्बन्धको पर्खालले बाँधिदिन्छन् र आफ्नो करतुत सजिलै ढाकिदिन्छन्। रगतको साइनो आफन्तपन कसैका लागि वरदान त कसैका लागि अभिशाप बनिदिन्छ। अनि कसैका लागि आफ्नै आफन्तलाई कुवामा धकेलेर आफ्नो स्वार्थ पुरा गर्ने र अगाडि बढ्ने सजिलो बाटो। आफन्तको धोकालाई कति सजिलै ढाकिदिन्छ सम्बन्ध नामको सञ्जालले। सम्बन्धहरू आजकल करतुत ढाकछोप गर्ने माध्यम बनेका छन्। मलाई पनि मेरो आफन्तले गरेको धोकाको याद आयो। आँसु केही गरेर थामिएन। अनुप र सेजलको कथाले मनभित्रै छोयो। आँसुको साथमा नै मैले पुरै पाना पढिसकेछु। मलाई अझै पनि जान्न मन थियो यी दुईको कथा। मन त अहिले नै भेट्न छटपटियो, तर यो सम्भव थिएन। मसँग अनुपको फोन नम्बर त थियो, तर यति राति फोन गरेर सोध्नु उसको घाउ कोट्याउनु हो जस्तो लाग्यो। उसलाई पीडा हुन्छ भन्ने सोचेर फोन गरिनँ। तर उज्यालो कति बेला हुन्छ भनी मन छटपटाइरहेको थियो। डायरी टेबलमा राखी एक गिलास पानी खाएँ। बत्ती निभाएँ अनि सिरक तानी आँखा चिम्लिएँ। अँध्यारो कोठाले अर्को कथा पानामा लेख्दै थियो, निषेधित प्रेम।